माछी दिदीको बेसरी बस्छ। मामा केले त्यही त नि गाङमा मेरो ठाउँमा आउँछ। दिदी घर मालकिन उता आमाहरू बोलाइपुग्नु भयो। हेलो एभ्रिवान, जोरले नमस्ते, welcome back to my channel. म जुलिता थापा मगर। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म सन्चै छु। हामी अहिले कहाँ हिँड्दैछौँ भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। आज हामी बाटो बाटो छौँ होइन, अनि गाउँदेखि हामी अर्को गाउँ जाँदैछौँ, मामा घर, उता ठुलो मामाको घर। अनि आज चाहिँ त्यहाँ बस्छौँ। अनि भोलि हामी पोखरा हस्पिटल जाँदैछौँ मम्मीलाई चेकअप गर्नको लागि। सो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला के कस्तो हुनेछ होइन। अहिले चाहिँ बिहान जान अब घाँस गाउँघरमा बसेपछि घाँस पुर्याउनु पऱ्यो होइन। त्यो घाँस पुर्याएर अनि आज चाहिँ यता डुङ्गा बस्न जाँदैछौँ। अनि भोलि बिहानै पोखरा जानेछौँ। अनि हस्पिटलमा के कस्तो हुन्छ, रिपोर्टहरू के कस्तो आउँछ मम्मीको। हामी चाहिँ कति टाइम टाइममा चेकअपको लागि हस्पिटल जानुपर्छ मम्मीको त्यो मणिपाल। सो हामी चाहिँ भोलि जाँदैछौँ। ओके, मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ मोटरेबल पुल बनाउनको लागि हुँदैछ कार्य, तर अहिले चाहिँ बन्द छ है, बर्खा लाग्यो नि त। हामी चाहिँ तल काँटा पुल आइसक्यौँ। यहाँ चाहिँ मम्मी गर्मीले लुङ्गी माथि माथि उचाल्दै हिँड्नु भएको छ। यस्तो लोस हामी पुलमा आइपुग्यौँ। अहिले चाहिँ आँप कति फलेछ, अझै यहाँ त हल्का आइछ। यहाँ चाहिँ मकै बाँदरले खाएछ, बाँदरले पनि कति सटाउने। मकै खाएछ।
होटल कस्तो कि
हो न के सामान। यहाँ चाहिँ आँप छ है, देख्न सक्नुहुन्छ होला, तर म आँप फलेछ। खोला चाहिँ बढेको छ पानी परेर। हिजो बिहान यति ठुलो पानी पऱ्यो नि, यता धमिलो छ है पानी। चाहिँ माछा मार्नेहरू छन् खोलामा। अब चाहिँ यहाँदेखि उकालो जाने हो। उकालो भनेपछि मलाई त्यस्तो हिँड्नै सक्दैन, अनि कति गाह्रो हुन्छ के। त्यसमाथि यो गर्मीमा पसिना यति निस्किन्छ होइन। अनि चाहिँ उता बसेर आएको खासै छैन। उकालो निस्केपछि यति पसिना आउँछ कि सबै भिजिन्छ। त्यही भएर यो गर्मीमा कतै हिँड्नै मन लाग्दैन, के गर्नु, हिँड्नै पर्यो, हिँड्नु परेपछि होइन त। यो ढुङ्गा छ है, स्या स्या भन्दै हिँड्ने त होला। कस्तो राम्रो घाँस हो। अहिले चाहिँ जता हेऱ्यो त्यतै हरियो परियो है। चिसो पानी। चित्र दिदी माछी दिदीको बेसरी बस्छ।
हाम्रो चेलीबेटी हाम्रो गाउँको कति धेरै घाँस लाउनु भएको छ दिदीले। मामा केले त्यही त गाङमा। ल हामी थकाइ मार्यौँ एकैछिन, पानी सानी खायौँ अनि फेरि लाग्दैछौँ उकालो बाटो। अब धेरै टाइम लाग्दैन, यहाँदेखि 10 मिनटमा पुगिन्छ होला।
दिदीबाट कुद्र मारा म गोला पनि दिएन।
यहाँ चाहिँ पानी भोल चाहिँ यस्तो बिगार्छ क्या बाटो। इलुङ्गा ल है, ल मनी बाई बाई। मर्नु एकछिन नम्छ सकाइ के। ल अँध्यारै भयो त हामी आइपुग्दा त। हामी चाहिँ अब मामाको घर आइपुग्यौँ। यो चाहिँ कुखुरा खोर हो, तर अहिले चाहिँ उस गर्नु भएको छैन, राख्नु भएको छैन। साथीहरू आँप कति फलेछ, लिची पनि छ, मामाहरूको कति फलेछ। भाइजू नमस्ते, भाइजू नमस्ते है, मामा नमस्ते। ल काटा घाँस त बल्ल। उनको चाहिँ माइक छ र। ओहो यो लिली कति मजाले फुलेको हो। ओहो एकै ठाउँमा भइरहेछ कि यस्तो राम्रो देखिने। मेरो घरको त एउटा एउटा छ। त्यो चाहिँ लिचीको बोट हो। माइजू, ठुलो माइजू। आइया मामा भान्से अहिले किन फिन खाने के?
The next day.
साथीहरू हामी चाहिँ गलेङदेखि लागिसकेका छौँ। इलुङ्गादेखि आउँदा चाहिँ अलिक अप्ठ्यारो थियो बाटो, त्यहाँ चाहिँ भिडियो क्लिप गरेन। सो हामी चाहिँ गलेङदेखि जाँदैछौँ, लाग्दैछौँ। कति 6:30 भएको छ बिहानको। हेरौँ कस्तो हुन्छ आजको दिन। यो चाहिँ आँखा हस्पिटल गण्डकी।
कति भयो?
मेरो गाउँमा आउँछ।
र दर्पण किरकिरिसक्यो झोला त ऊ होला। हाम्रो टिकट एक यस्तो छ है यो माहौल मणिपाल। यहाँ चाहिँ हेमासरी छ, यता छेमी सराकै छेमी सरा थापा, अनि भएन यहाँ छेमासरी थापा।
चार पाँचवटा बिग्रियो रहेछ, अब यहीबाट बनाउनु पर्यो।
अनि एउटै मान्छेको नाम यस्तो छ, अनि यो कार्ड बनाउने मान्छेहरूको गल्ती हो कि
त्यही कार्ड बनाउने मान्छेको गल्ती हो नि।
रिपोर्ट बनाउने यस्तो नि हो नि छोरा, नाम त हेर्नुपर्छ नि राम्रोसँग।
उही चाहिँ
हेमासरी थापा, छेमासरी थापा, छेमी सरा थापा है, कति धेरै नाम छ हाम्रो आमाको। यस्तो
तिनवटा हुन्छ नि त।
हामीलाई त इन्ट्री नै गर्न दिएन त नि, हाम्रो यहाँ नाम गलत भएर।
मेरो चाहिँ थोरै बजारमा काम थियो अनि हस्पिटलमा काम भएन, त्यही भएर हामी चाहिँ भाइलाई लिएर म थोरै कामको लागि बजार निस्केको थिएँ। त्यही बेला चाहिँ क्लिप गरेको भिडियोहरू।
कुन बजार हो यो? हस्पिटल आएको मान्छे घुम्दै हिँडेछ भन्ने होला फेरि मेरो भ्युजरहरूले।
काम पऱ्यो।
ए यति कता हो, हामी त्यो उसमा आएको के चाइनिजहरूले ए यही हो, त्यति भिड थियो त्यतिखेर अब क्यालिफोर्नियामा
क्यारी फोर छैन गयो नि त अहिले
कस्तो भिड थियो, हामी त भित्र केही हेर्नै नसकेको गेटले।
सामानहरू ठिकै पाउँछ, ठिकै पाउँछ सामानहरू। त्यसले चिप्ले त्यो उसले ब्याङ्कवालाको उसले अङ्कलले के उहाँले न्यु रोड भनिदिनु भयो, मैले न्यु रोडतिर हेर्थेँ कि चिप्ले ढुङ्गा भन्नुभयो। अनि मैले चिप्ले ढुङ्गा हेर्न पऱ्यो, चिप्ले ढुङ्गालाई यतिको एरिया भने क्या यहाँबाट तपाईँ जुन छिरेपछि न्यु रोड ड्याडी किचनको ब्रान्च अहिले खुलेन यहाँ, तर यहाँको मिठो हुँदैन।
चिप्ले ढुङ्गा
साथीहरू
ल भन,
यस्तो गाडीलाई रिपोर्ट हान्ने है नेपाल सरकार छिटो हेरेर के हो, यसले त उहाँ पुरा मच्छरको ढुप फालेर हिँडेछ त।
अरूलाई कस्तो प्रदूषण गर्यो नि होइन,
अरूलाई होइन धेरैलाई प्रदूषण गरेन। काठमाडौँतिर त
के हो र त्यस्तो छाडेको
बिग्रेर सर्भिसिङ नगरेर दिदीले फोन गर्नुपर्छ।
दिदीले?
त्यस्तै हो नेताहरू जसरी नि जनताहरूसँग राम्रो भएको बल्ल नि भोट पाउँछ ल। अनि अब पैसा उठाउने बाटो छैन सिरामा होइन, ल त्यो 84मा भोट माग्न आउँछ, त्यो बेला हामीले के भन्छौँ, तैँले त्यही बेला बाटो नि छिराइदिएन हामीलाई, आफ्नो पैसाले खानेको दिन न भोट भन्छ नि त, भन्छ कि भन्छ नि त। त्यही भएर त्यही बेला छिटो ठिक्क पर्नु परेन।
के अघि चाहिँ यो भिडियो राम्रो भएको थिएन के इन्ट्री गर्दा। मणिपाल पोखरा बजार। भाइ चाहिँ मलाई यहाँ छोड्न आएर आफू चाहिँ फेरि मम्मीलाई लिन गएको छ। म चाहिँ यहाँदेखि अब हिँड्दै जाँदै दिदीको घरसम्म। आज चाहिँ हामी फर्किने गरी आएका थियौँ, तर हामीले चाहिँ यहाँ रिफरै नाम फरक परेर हामीले यहाँ इन्ट्री नै गर्न दिएन के। अझ ठुलो कामै भएन आज। होप भोलि राम्रो होस्, हाम्रो रिफर बनेर आओस्, अनि हामी भोलि चेकअप गरेर घर फर्किन पाऊँ। हाम्रो आजको काम यस्तो दिमाग खराब भएको छ कि कहिले भने जस्तै हुँदैन, कहिले के कहिले के भइदिन्छ यहाँ हस्पिटल आउँदा त।
ए दिदीको घर को यो गरेको जी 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 बदमास। नमस्ते गर ल। ए ल भयो भयो। दिदी घर मालकिन उता आमाहरू बल्ल आइपुग्नु भयो, म त आराम गरिसकेँ। रिगल चाहिँ अहिले चाहिँ आफ्नो घरमा। यहाँदेखिको देखिएको नजारा हजुरहरू देख्न सक्नुहुनेछ।
ल 15 दिनपछि।
The next day.
यो चाहिँ मर्निङ भ्यू है साथीहरू पोखराको। हामी चाहिँ मणिपाल थोरै यो रुखहरूले छेकेको छ। आज चाहिँ हाम्रो पोखरा आएको दोस्रो दिन भयो। आज बल्ल हामी हस्पिटलमा देखाउनेछौँ। आज त्यसमा चाहिँ के कस्तो हुन्छ। चाहिँ रातभरि पानी परेर आजको यो मौसम यस्तो छ। Bye bye. हामी अब आज हस्पिटलतिर झर्दैछौँ। आज चाहिँ हाम्रो काम बनिदियो। फाइनली नाम मिलेर आएको छ। यस्तो कुनै कुनै काममा त आफ्नो मान्छे हुनै पर्ने रहेछ कि, आफ्नो मान्छे भएन भने त एकदमै गाह्रो हुने रहेछ है। हाम्रो बहिनी भएदेखि चाहिँ हामीलाई यस्तो मेडिसिनहरू सकेको बेला ल्याउने, रिफरहरू बनाउने त्यसमा चाहिँ धेरै नै सहज भएको छ। Thank you भन्न चाहन्छु। हस्पिटल एरिया यिन तिन चौखासी छैन नयाँ बिल्डिङ। अनि चाहिँ यो चाहिँ क्यान्टिन एरिया, तल के अरे अन्डरग्राउन्ड फ्लोर भन्ने त होला नि। यस्तो राम्रो छ है भित्र फेरि। चाहिँ क्यान्टिन एरिया हो। हामी चाहिँ यसरी बसेका छौँ नास्ताको लागि। ल चाहिँ आउँछु।
A few moments later.
हामी चाहिँ आजको काम सकेर हस्पिटलबाट फेरि त्यही दिदीको घर फर्क्यौँ। अनि आज यहीँ बसेर भोलि पनि हामी हस्पिटलमा थोरै काम छ, त्यही चेकअप गरेर अनि घर फर्किनेछौँ भोलि। आज चाहिँ यो चाहिँ नाइट भ्यू पोखराको।
The next day.
आजको चाहिँ हाम्रो तेस्रो दिन पोखराको बसाइ। थोरै काम छ हस्पिटलमा आज हाम्रो बाँकी, त्यो सकाएर आज चाहिँ घर फर्किनेछौँ। त्यही हो, हस्पिटलमा काम छिटो भइदियोस्। बाई बाई, गयौँ ल। तेस्रो दिन है हस्पिटलको। आज तेस्रो दिन हस्पिटलको वेटिङमा छौँ डक्टरसँग भेट्नुको लागि अनि इको गर्नुको लागि। Finally bye bye Manipal.
के हल्ला यो झडने मोटै।
यस्तो हालतमा छौँ हामी, लास्ट सिट एकदमै लास्टमा छौँ है। यहाँसम्म आइपुग्छ
छिटो आएर अनि ऊ यहाँ आएर फोटो खिच्यो। यहाँ चटपट छ कि त दिदी, ऊ यहाँ भाइरल ए गीत गाएर मैले जहिले नि गरिदिन्छु।
हामी चाहिँ गुठी झऱ्यो, अब हिँड्दैछौँ इलुङ्गातिर। अब दुई पाङ्ने खुट्टाको साधन सुरु भयो हाम्रो चाहिँ। अब खजानीको रुनी चाहिँ छैनन्। प्रेस्टिज मात्रै दिउँला झोला गिन्न झोला न्यानी है झोला। आज पनि हामी मामा घर जाँदैछौँ, यहाँदेखि इलुङ्गा, अनि इलुङ्गाबाट जानेछौँ घर। यहाँसम्म चाहिँ हामी डाइरेक्ट पोखरादेखि गाडीमा आएका थियौँ। अब यहाँदेखि चाहिँ हिँडेर हामी कलेङदेखि गाउँ जाने गाडीमा आउने भए चाहिँ यो पारीको त्यो खेत यो डाँडा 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 हुँदै यो ठाउँ सबै घुम्दै जाने थियो। त्यो देखेको डाँडाभन्दा पल्तिर हो हामी पुग्ने चाहिँ। अनि अहिले चाहिँ हामी यताबाट गुठीतिरबाट हिँड्दै आएको पुरानो बाटो हो। पहिला पहिला चाहिँ उतादेखि बाटो नखोल्दा चाहिँ यतैदेखि हिँड्ने थियो के, पछि त्यतादेखि बाटो खोलेपछि अनि डाइरेक्ट गाडी जान्छ हाम्रो गाउँ, अनि त्यतैबाट जान्छौँ अरू बेला। आज चाहिँ यतादेखि हिँडेर आएका छौँ हामी। फाइनली इलुङ्गा आयो, आइपुग्यौ इलुङ्गा। पहिला त यस्तो थियो बाटो, क्या कस्तो थियो, अहिले चाहिँ राम्रो भएछ बाटो। कहाँ मजाले यस्तो पसिना पसिना भएर आएको छ। अँ ओहो लेची त मजाले देखेछ है यताबाट नै। यो चाहिँ इलुङ्गा गाउँ भयो, तर के को गाउँ भन्ने गरो यहाँ मकैले जम्मै ढाकेछ। यो हाम्रो मामाहरूको खेत हो, बाँझो है छ। अहिले रोपाइँ कसरी गर्ने यस्तो झारमा, कति ठुलो छ खेत पनि। बिउ त उम्रिसकेको छ कति मजाले। यो चाहिँ हाम्रो मामाहरूको है बिउ राखेको। अनि यो घर हो, यहाँ चाहिँ लिचीले ढाकेको छ। त्यो फेरि सुपारीको बोट, यो घर मामा घर। यहाँ कति ठुलो ठुलो अम्बा थियो क्या, कस्तो मजाले फलेको हो। चाहिँ लिचीको बोट, यहाँ चाहिँ हल्का लिचीको फल छ है, तर यहाँ अरिङ्गाल छ घरे, त्यसैले फल रहेको होला। म लिची खिच्न आएको तर लिची नै छैन, उताबाट देख्ने मात्र छ तर यति छैन। यो चाहिँ ठुलो मामाको घर हाम्रो। ओ my God, कति हो आँप पनि, यता पनि छ आँप, यहाँ पनि छ। फाइनली हामी चाहिँ इलुङ्गा आइपुग्यो मामाको घर। अब यहाँदेखि फेरि जाने हो। यहाँ मान्छेले कस्तो टाउको दुखेर कस्तो भएछ, आज हाइसमा लास्ट सिटमा बसेर आएको नि त, त्यो टाउको दुखेर चाहिँ फुट्न लाग्छ मेरो चाहिँ। यहाँ गाउँघरमा बसे पनि हिँड्न त गाह्रै हुन्छ हो, गाह्रै हुन्छ। घाँस भारी बोकेर हिँड्नु पर्छ, त्यति गाह्रो हुन्थेन। त्यति त्यहाँ गुठीदेखि यहाँ आउँदा यति गाह्रो भयो, मेरो सबै जिउ दुख्यो।
यहाँ के गाह्रो भयो र सडक निस्कन झन् गाह्रो।
छरक निस्केर चाहिँ जाने हो। ए भगवान्। ल मनिष है, ए अब हामी चाहिँ घरतिर लाग्यौँ है।
या पाँच गाङ्गुली फिन्की मत्यस।
थिएन।
A few moments later.
ल हामी फाइनली घर आइपुग्यौँ गाउँमा। सडकदेखि चाहिँ गाडीमा आएको, अनि साथीहरू चाहिँ गयो। छ्याङ्ग डुङ्लिस्या। को हो त्यो? को हो? को हो? फाइनली आयौँ हामी घर। ल लाडी त, ल ल ल उफ्री त, ल उफ्री त। फुलेछ अहिले चाहिँ होइन। सो फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ र अन्तिम समय मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। फेरि यस्तै साथ सपोर्ट गर्दै जानु होला भन्न चाहेँ। र मेरो भिडियो कस्तो बनेको छ, कस्तो भइरहेको छ भनेर मेरो कमेन्ट गर्नुहोला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि म अरू अरू भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो इन्डिङ गरेँ।
Thanks for watching.